हेलो, नमस्ते, म उमेश रौनियार। आज एउटा बहुत सिरियस इस्युमा हामी कुरा गर्दैछौँ। हालसालै एउटा एपोनले, हाम्रो Association of Pharmaceutical Producer of नेपालले एउटा फार्मा कन्क्ल्याब भन्ने प्रोग्राम गरेको थियो, जसमा डिफ्रेन्ट स्टेक होल्डर्सहरू थिए। त्यही फार्मा कन्क्ल्याबमा एकजना वरिष्ठ पत्रकार अतुल मिश्रजीले एउटा प्रश्न गर्नुभएको थियो। त्यो प्रश्न के थियो भन्दाखेरि, नेपाली जनता कहिलेसम्म नेपाली औषधिमा विश्वास गर्ने, नेपाली डाक्टर कहिले कन्फिडेन्टली नेपाली औषधि लेख्ने? अब यो प्रश्न साह्रै सिरियस प्रश्न हो, किनभने नेपालको औषधि उद्योग करिब करिब 50 इयर्स क्रस गर्न थालिसक्यो। अब यत्रो वर्षको मार्केटिङ र यत्रो वर्षको म्यानुफ्याक्चरिङ एक्सपिरियन्स हुँदा हुँदै पनि जनमानसमा यदि नेपाली कम्पनीप्रति विश्वासको कमी देखिया छ भने किन? मलाई लाग्छ कि जसरी अतुल मिश्राजीले एउटा सोसियल मिडियामा उहाँले यो हाल्नुभएको थियो, सम्बन्धित निकायले या सम्बन्धित भनौँ स्टेक होल्डरले यसको बारेमा केही त लेख्नुपर्ने थियो जस्तो लाग्छ, या स्पष्टीकरण भनौँ या क्ल्यारिफिकेसन भनौँ या चाहिने आफ्नो चाहिने कम्पनी एउटा संस्थाको केही त दिनुपर्ने थियो, जुन कि हामीले हेर्न पाएनौँ। मेबी अदर कुन प्लेटफर्ममा उहाँले राख्नुभयो होला। अब कुरा के छ भन्दाखेरि यो कुरा आयो किन त, होइन? त यसमा चाहिँ केही बुँदाहरू छन् जसमा कि हामी सबै नेपाली उद्योग, औषधि उद्योगहरू अलिकति सिरियस हुन देखिन्छ। नम्बर 1, हामी नेपालमा करिब करिब सबै कम्पनी भनौँ एउटा जिएमपी सर्टिफिकेसन पाएका छैनन्, होइन? अझै 15-20वटा कम्पनीहरू जिएमपी सर्टिफाइड हुन बाँकी नै छन्। यो जिएमपी सर्टिफिकेसन भनेको मलाई याद छ कि लङ ब्याक भूपेन्द्र बहादुर थापाजी जब डिजी हुनुहुन्थ्यो हाम्रो औषधि व्यवस्था विभाग, उहाँले यो सुरु गर्नुभएको थियो। र म आफ्नो एक्स कम्पनीको एमडीसँग चाहिँ उहाँसँग भेट्न जाँदाखेरि, सर यो नेपाली कम्पनीको मार्केट साइज पनि त्यत्रो छैन, एउटा सानो मार्केटमा हामी काम गर्दैछौँ र यत्रो ठुलो इन्भेस्टमेन्ट टेक्नोलोजिकल एडभान्समेन्टमा किन गर्नु पर्यो? उहाँले भन्नुभएको थियो कि यो चाहिँ नि यसको महत्त्व तपाईँहरूले पछि बुझ्नुहुनेछ, अहिले तपाईँहरूलाई फिनान्सियल लोड लागिरहेछ, तर पछि यो चाहिँ तपाईँहरूले यसको महत्त्व बुझ्नुहुनेछ। So today the things are very clear कि WHO GMP certification एउटा टेक्निकली एउटा पब्लिक उसमा चाहिने डोमेनमा एउटा चाहिने यो विश्वासको एउटा ठुलो आधार क्रिएट गर्छ, जुन कि धेरै कम्पनीहरूले, म पनि पुरानो कम्पनीमा एउटा काम गर्दाखेरि त्यहाँ पनि हामीले जिएमपी सर्टिफिकेसन हुँदाखेरि पब्लिकली हामीले अनाउन्समेन्ट्सहरू गरेका थियौँ र त्यसको बहुत पोजिटिभ असर पनि आएको थियो। अब यो एउटा पक्ष भयो जुन कि हामी WHO सर्टिफिकेसनको कुरा भयो। क्वालिटी बेन्चमार्किङ र अडिट्सको कुरा आउँछ। क्वालिटी बेन्चमार्किङमा भन्दाखेरि हामी नर्मल्ली अहिले दुईवटा पार्टी छ, एउटा औषधि व्यवस्था विभाग र एउटा कम्पनी। यो दुईटाको बिचमा मात्र अडिटहरू हुन्छ। थर्ड पार्टी आएर कहिले नेपाली कम्पनीको अडिट गरेको अहिलेसम्म छैन। तपाईँको टेक्निकल चिजहरू कति बलिया छन्, के छन्, कस्ता छन्, यो कुरा औषधि कम्पनीका इन्भेस्टरले या डाइरेक्टर्सले आफै बोल्छन्, होइन? यसमा औषधि व्यवस्था विभागले इन्सपेक्सन गरिदिन्छ, तर उसले चाहिँ यो कुरालाई पोजिटिभली बजारमा प्रोजेक्ट गरेको देखिँदैन, होइन? सर्टेन ओकेजन्समा उहाँहरूले भन्नुहुन्छ, तर पब्लिकली उहाँहरूले कुनै यस्तो स्टेटमेन्ट निकाल्नु भएको छैन अहिलेसम्म कि नेपाली औषधि उद्योगहरू एउटा वर्ल्ड स्ट्यान्डर्डका टेक्निकली एडभान्स कम्पनीहरू हुन् भनेर, होइन? त यो एउटा पक्ष पनि हाम्रो लागि चाहिँ जनमानसमा भनौँ यसले पनि एउटा चाहिँ अहिलेसम्म पोजिटिभ वातावरण क्रिएट गर्न सकेको छैन। अब अर्को कुरा आयो कि लाइक मैले अहिले भर्खरै भने रेगुलेटरी कोलाबोरेसनको कुरा भनौँ, होइन? अब रेगुलेटरी कोलाबोरेसनको कुरा गर्दाखेरि मानौ कि डिडिए र नेपाली फार्मा इन्डस्ट्री मिल्यो एकछिनको लागि, र हरेक वर्ष यो WHO जिएमपीको चाहिँ रिन्यू गर्नलाई जब डिडिएको पिपुल चाहिँ एउटा कम्पनीलाई अडिट गर्छ जिएमपी सर्टिफिकेटको रिन्युअलको लागि भनौँ या फ्रेस जिएमपी, why not यो औषधि व्यवस्था विभागले कि हामीले गरेका यो वर्षका 10वटा कम्पनीहरूमा सबै कम्पनीहरू जिएमपी कम्प्लायन्स छन्, केही बुँदाहरूमा नहोला तर 90% बुँदाहरूमा they are compliant. यसो भन्दाखेरि पनि पब्लिकली सोसियली आउँदाखेरि एउटा जनमानसमा एउटा पोजिटिभ वातावरण सिर्जना हुने देखिन्छ। अर्को कुरा के छ भन्दाखेरि अब हामी नेपाली कम्पनीमा एउटा के छ भन्दाखेरि साधारण एउटा जनताको लागि चाहिँ सिएसआर एक्टिभिटी हामी भन्छौँ, त्यो पनि हामी कमै हेर्छौँ, एक दुई कम्पनी एक्सेप्सनल होला, तर एउटा जनताको विश्वास जित्नलाई जुन हरेक ठुलो कर्पोरेटले एउटा कर्पोरेट सोसल रिस्पोन्सिबिलिटीको रूपमा सोसल सर्भिसहरू गरेर आउँछ। अब औषधि कम्पनी भएकोले फ्री क्याम्प्सहरू भयो, सिएमई भयो, धेरै कुराहरू हुन्छ जुन कि एउटा पेसेन्ट सेन्ट्रिक चाहिँ एप्रोच हुनुपर्छ, जुन कि कम्पनीहरूले गर्न सक्छन्। यसमा धेरै खर्च पनि लाग्दैन। सर्टेन कम्पनीज, फार्मास्युटिकल कम्पनीको कुरा गर्नु भने मल्टिनेसनल्स भनौँ या इन्डियन कम्पनी भनौँ, they have already allocated certain percentage of turnover to चाहिँ सिएसआर। यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि they are very concern about the public, जुन कि हामी कहाँ बहुत कम। हामी कहाँ नेपाली इन्डस्ट्रीमा एउटा मैले फार्मा कम्पनीको स्पेसली कुरा गर्ने हो भने 90% टाइम हामी सरकारलाई दोष दिनमा बिताउँछौँ, होइन? हामी आफ्नोमा डेभलपमेन्ट गर्ने कुरा आफ्नो ठाउँमा छ, तर चाहिँ नि सरकारलाई दोष दिनमा हाम्रो प्रायोरिटी हुन्छ। हामीले के समाजको लागि गरिरहेको छौँ त्यो कुरामा चाहिँ आएर हामी अलिकति विक देख्छौँ, होइन? त यो कुरामा चाहिँ नि एउटा नेपाली कम्पनीहरूले अझै फराकिलो गर्न सक्छ, जसले कि जनताको विश्वास जित्न सक्छ। अब अर्को कुरो, नेपाली औषधि कम्पनीले हाम्रो बायो इक्विभेलेन्स र बायो एभाइलेबिलिटी स्टडी, मलाई लाग्छ कि दुईवटा कम्पनी होला या तिनवटा कम्पनी होला जसले कि यो गराएको छ। यो के हो भन्दाखेरि नेपाली औषधि चाहिँ नि विदेशी औषधि या रिसर्च कम्पनीको औषधिसँग इक्विभ्यालेन्ट छ कि छैन। यो स्टडीहरू सरकारमा पहिला पनि भनेको, सरकारी लेभलबाट होस् या प्राइभेट स्तरबाट, कम्पनीबाट होस् या संस्थागत रूपमा होस्, यसको चाहिँ नि भेरी मतलब एउटा एग्रेसिभ किसिमले 10-15वटा कम्पेरिजन यसको गरेर, यो टेस्ट गरेर र पब्लिकली सोसियली यसलाई हामी अनाउन्स गऱ्यो भने जनताको कन्फिडेन्स, डक्टरको कन्फिडेन्स जित्न सकिन्छ, जुन कि अहिले धेरै कम देखिरहेको छौँ हामी, होइन? अर्को पनि मेथड छ एउटा क्लिनिकल ट्रायल भनौँ। क्लिनिकल ट्रायल भनेको अब नेपालमा गर्न गाह्रो छ, तर हामी एउटा नेपाली औषधि ब्रान्ड नेम नलिकन हामी एउटा नेपाली कम्पनीले एउटा हस्पिटलसँग ट्याग गरेर हामी एउटा यो त गर्न सक्छौँ नि, एटोरभास्टेटिन कतिको लिपिड प्रोफाइल कन्ट्रोल गर्छ Nepali company in comparison to Indian company, त्यो त गर्न सक्छौँ, होइन? किनभने एउटा कुरो के याद राख्नुहोस् भन्दाखेरि नेपालमा औषधि रिसर्च हुँदैन, मोलिकुल्स रिसर्च त बाहिर हुन्छ, अमेरिकामा हुन्छ या युरोपमा हुन्छ। अब त्यो अमेरिका युरोपमा रिसर्च भएको औषधिहरू नेपाली पपुलेसनमा सिमिलर डोजमा, होइन, इफेक्टिभ नहुन पनि सक्छ। सो त्यस कारणले यो पक्षले पनि र जेनरल पक्षले पनि हामी हेर्ने हो भने एकचोटि चाहिँ नि यो नेपाली औषधिहरू एकचोटि यो क्लिनिकल उसमा चाहिँ जानुपर्छ जस्तो लाग्छ, जसले कि अनि त्यसपछि पेसेन्ट ओपिनियन, पेसेन्टको एडभोकेसी आउँछ, यस it is effective, होइन? So this way it is going to make you more confident, डक्टरलाई पनि अनि पेसेन्टलाई पनि। सो यो चाहिँ नि सर्टेन कुराहरूमा मलाई लाग्छ कि Association of Pharmaceutical Producer of Nepal as well as every individual pharma company should be very serious, होइन? 50 वर्ष पुरानो उद्योग अहिले पनि शङ्काको घेरामा छ भने there is a big question mark. यसमा सबै सिरियस हुनैपर्छ। Thank you.